नमस्कार, जय मसीह। आज अगस्त 18, भदौ 2, आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको लेबीको पुस्तक 13 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, छालाका सरुवा रोग सम्बन्धी विधि। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, कुनै मानिसको छाला फुल्यो कि बिमिरा कि उज्जवल दाग भयो र त्यसको छालामा सरुवा रोग लाग्यो भने त्यसलाई पुजारी हारून अथवा तिनका पुजारी छोराहरूमध्ये एउटा कहाँ ल्याओस्। त्यसको छालामा लागेको त्यो घाउ पुजारीले हेरुन् अनि त्यसको रोग लागेको ठाउँमा उम्रेको रौँ सेतो भएको छ र त्यो घाउ छालाभन्दा गहिरो देखा पर्यो भने त्यो सरुवा रोग हो। पुजारीले त्यसलाई जाँचेपछि त्यसलाई अशुद्ध ठहराउन्। तर त्यो दाग छालामा सेतो भएर हेर्दा त्यो छालाभित्रसम्म देखिएन भने र त्यसमा उम्रेको रौँ पनि सेतो भएको रहेछ भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग्गै राखुन्। सातौं दिनमा पुजारीले त्यसलाई जाँच गर्दा त्यो घाउ जस्ताको तस्तै रहेछ र छालामा त्यो घाउ फैलिएको रहेनछ भने पुजारीले त्यसलाई अरू 7 दिनसम्म अलग राखुन्। सातौं दिनमा पुजारीले त्यसलाई फेरि जाँच गर्दा रोग मत्थर भएको छ र छालामा फैलिएको छैन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन्। त्यो खटिरो मात्र हो। त्यसले आफ्नो लुगा धोएर त्यो शुद्ध हुनेछ। तर शुद्ध ठहरिनलाई पुजारी कहाँ देखाइसकेपछि पनि त्यो खटिरो छालामा फैलिएर आयो भने त्यसले फेरि पुजारी कहाँ गएर आफैलाई देखाउनु पर्छ। अनि पुजारीले जाँच गर्दा छालामा खटिरा फैलिएकै रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सरुवा रोग हो। कुनै मानिसलाई छालाको सरुवा रोग लागेको छ भने त्यो पुजारी कहाँ ल्याइयोस् अनि पुजारीले जाँच गर्दा छाला सेतो भएर फुलिएको रहेछ भने र त्यसको रौँ सेतो परेको र सुन्निएको ठाउँमा आलो घाउ रहेछ भने यो धेरै समयसम्म रहने छालाको रोग हो र पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। तिनले त्यसलाई चाहिँ अलग नराखुन्, किनकि त्यो अशुद्ध भइसकेको छ। रोग छालामा फैलिँदै गयो र त्यो पुजारीले हेर्दा रोगीको शिरदेखि खुट्टासम्म छालामा फैलिएको रहेछ भने र पुजारीले त्यसलाई जाँच गर्दा रोग सारा शरीरमा ढाकिएको छ भने तिनले त्यस रोगीलाई शुद्ध ठहराउन्। त्यो जम्मै सेतै भइसकेको कारणले त्यो मान्छे शुद्ध हो। तर त्यसमा आलो मासु देखा पर्यो भने त्यो अशुद्ध हुनेछ। पुजारीले त्यसको आलो मासु हेर्दा तिनले त्यसलाई अशुद्ध ठहराउन्। त्यो आलो मासु अशुद्ध हो, त्यो सरुवा रोग हो। तर त्यो आलो मासु फेरि सेतो भएर आयो भने त्यो मानिस पुजारी कहाँ जाओस् अनि पुजारीले त्यसलाई जाँच गर्दा त्यो रोग सेतो भएको छ भने पुजारीले त्यस रोगीलाई शुद्ध ठहराउन्, तब त्यो मान्छे शुद्ध हुनेछ। कसैको छालामा पिलो निस्केर निको भयो र त्यो पिलो भएको ठाउँ सेतो भएर फुल्यो अथवा रातो परेको सेतो दाग त्यहाँ भयो भने त्यसले पुजारी कहाँ गएर आफैलाई देखाओस्। पुजारीले जाँच गर्दा त्यो दाग छालाभन्दा गहिरो देखियो र रौँ पनि सेतो भएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सरुवा रोग हो, त्यो पिलोबाट निस्केको हो। तर पुजारीले जाँच गर्दा त्यसमा कुनै सेतो रौँ रहेनछ अनि त्यो छालाभन्दा गहिरो छैन तर सुकेर हराउँदै गयो भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। त्यो छालामा फैलिएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्, त्यो सरुवा हो। तर त्यो दाग नफैलिएर एकै ठाउँमा रहेछ भने त्यो पिलोको खत हो, पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कसैको छालामा पोलेको घाउ भयो र त्यो पोलेको घाउको आलो मासुमा रातो रातो परेको सेतो अथवा सेतो दाग देखा पर्यो भने पुजारीले त्यो दाग जाँच गरून् र त्यो दागमा उम्रेको रौँ सेतो र हेर्दा छालाभन्दा गहिरो देखियो भने त्यो सरुवा रोग हो, त्यो पोलेको घाउमा फुटेर निस्केको हो। पुजारीले त्यसलाई अशुद्ध ठहराउन्, यो छालाको सरुवा रोग हो। तर पुजारीले जाँच गर्दा त्यस दागमा सेतो रौँ रहेनछ र छालाभन्दा गहिरो पनि रहेनछ तर सुक्दै गएको रहेछ भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यसलाई सातौं दिनमा जाँच गरून्, त्यो छालामा फैलिएको रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्, त्यो छालाको सरुवा रोग हो।
तर त्यो दाग नफैलिएर एकै ठाउँमा रहेछ र हराउँदै गयो भने त्यो पोलेको घाउबाट सुन्निएको हो। तर पुजाहारीले त्यसलाई शुद्ध ठहराउन्, किनभने त्यो पोलेको घाउको खत मात्र हो। कुनै पुरुष वा स्त्रीको कपाल अथवा चिउँडोमा घाउ रहेछ भने पुजारीले त्यो घाउ जाँच गरून् र त्यो छालाभन्दा गहिरो देखियो र त्यसमा भएको रौँ मसिनो र पहेँलो छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो चाहिँ चिलाउने ब्याथा अथवा कपाल वा चिउँडोको सरुवा रोग हो। तर पुजारीले त्यो चिलाउने ब्याथा जाँच गर्दा त्यो छालाभन्दा गहिरो देखिँदैन र त्यसमा कालो रौँ पनि छैन भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग राखुन्। सातौं दिनमा पुजारीले त्यस घाउलाई जाँच गरून् र त्यो चिलाउने ब्याथा फैलिएको छैन र त्यसमा रौँ पहेँलो भएको छैन अनि त्यो छालाभन्दा गहिरो छैन भने त्यसले घाउ चाहिँ छोडेर आफ्नो कपाल र दारी खौरोस्। पुजारीले त्यस रोगीलाई अझै 7 दिनसम्म अलग राखुन्। सातौं दिनमा पुजारीले त्यसको चिलाउने ब्याथा जाँच गरून्। त्यो ब्याथा नफैलिएर छालाभन्दा गहिरो देखिएन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन् अनि त्यसले आफ्ना कपाल लुगा धोएर त्यो शुद्ध हुनेछ। तर त्यो शुद्ध ठहरिएपछि पनि त्यो चिलाउने ब्याथा छालामा फैलिन थाल्यो भने पुजारीले त्यो जाँच गरून्। त्यो छालामा फैलियो भने पुजारीले पहेँलो रौँ छ कि छैन भनेर हेर्नु पर्दैन, त्यो अशुद्ध हो। तर पुजारीले जाँच गर्दा त्यो चिलाउने ब्याथा जस्ताको तस्तै रहेछ र त्यसका कालो रौँ उम्रेछ भने त्यो ब्याथा निको भएको हो, त्यो शुद्ध छ र पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कुनै पुरुष अथवा स्त्रीको छालामा सेता दागहरू रहेछन् भने पुजारीले ती जाँच गरून् र त्यसको छालामा ती दागहरू फिक्का सेता रहेछन् भने त्यो चरम रोग मात्र हो जो छालामा निस्केको छ, त्यो मानिस शुद्धै हो। कसैको केश झरेको रहेछ भने त्यो तालु खुइले हो, तर त्यो शुद्धै हो। त्यसको केश त्यसका टाउको अघिल्तिर खुइलेको छ भने त्यो निधार खुइलेको हो, तर त्यो शुद्धै हो। तर त्यसको तालु अथवा निधारमा खुइलेकोमा रातो रातो परेको सेतो खटिरा भए त्यो तालु अथवा निधारबाट फुटेर निस्केको सरुवा रोग हो। पुजारीले त्यसलाई जाँच गरेर हेर्दा सरुवा रोगको जस्तै तालु अथवा निधार खुइलेको ठाउँमा सुन्निएर रातो रातो परेको सेतो खटिरा देखियो भने त्यो मानिस रोगी र अशुद्ध हो। त्यसको टाउकोमा भएको खटिराको कारणले पुजारीले त्यसलाई अशुद्ध ठहर्याउनेछन्। सरुवा रोग भएको मानिसले च्यातिएका लुगा लगाउनुपर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। अहिलेसम्म त्यो रोगग्रस्त रहन्छ, त्यो अशुद्धै रहनेछ। त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। जुन लुगामा ढुसीको दाग छ, चाहे ऊनी होस् अथवा सुती, ताना होस् अथवा बाना, सुती कि ऊनी जेसुकै होस्, छाला अथवा छालाले बनेको होस्, ढुसी हरियो अथवा रातो परेको लुगा, छाला, ताना, बाना अथवा छालाको कुनै वस्तुमा भए त्यो फैलिने ढुसी हो र पुजारीलाई देखाउनुपर्छ। पुजारीले त्यसको दागलाई जाँच गरून् र त्यो दाग लागेको वस्तुलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यो दागलाई सातौं दिनमा जाँच गरून्। लुगा, ताना, बाना अथवा जुनसुकै काममा लाउने छालामा त्यो ढुसी फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो, त्यो वस्तु अशुद्ध हो। तब त्यो ढुसी लागेको लुगा, ताना, ऊनी, सुती अथवा छालाको कुनै वस्तु भए पनि पुजारीले त्यो जलाइदिउन्, किनभने त्यो कुहाउने ढुसी हो, त्यो आगोमा जलाइयोस्। तर पुजारीले जाँच गर्दा त्यो ढुसी लुगा, ताना, बाना अथवा छालाको कुनै वस्तुमा फैलिएको छैन भने त्यो ढुसी लागेको वस्तु तिनीहरूले धुनु भनी पुजारीले आज्ञा दिउन्। तब तिनले अझै 7 दिनसम्म त्यसलाई अलग राखुन्। त्यो वस्तु धोएपछि पुजारीले जाँच गरून् र ढुसी फैलिएको नभए तापनि आफ्नो रङ बदलेको छैन भने त्यो अशुद्ध हो। त्यो ढुसी भित्रपट्टि होस् अथवा बाहिरपट्टि होस्, त्यसलाई आगोमा जलाइदिनु। त्यो वस्तु धोएपछि पुजारीले जाँच गर्दा ढुसी हराउँदै गएको रहेछ भने त्यो लुगा, ताना वा बाना वा छालाबाट त्यो ढुसी लागेको भाग मात्र पुजारीले च्यातुन्।
तर त्यो ढुसी अझै पनि लुगा, ताना बाना वा छालाको कुनै वस्तुमा फेरि देखियो भने त्यो फैलिँदै गएको हो। त्यो ढुसी भएको वस्तु आगोमा जलाउनुपर्छ। जुन लुगा, ताना बाना अथवा छालाको जुनसुकै वस्तु भए पनि धुँदा त्यसलाई ढुसी गयो भने त्यो दोस्रो पल्ट धोइयोस् र त्यो शुद्ध हुनेछ। ऊनी अथवा सुती लुगामा, ताना वा बानामा अथवा छालाको कुनै वस्तुमा ढुसीको दागलाई शुद्ध वा अशुद्ध ठहराउनलाई पालन गरिने विधि यिनै हुन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको छ। धन्यवाद।